कति फोहोर हो तपाईँको खाना? यो सबै यस्तो हेर्नु त, यो सब यो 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 हेर्नु, यो यस्तो हुन्छ।
एक त महँगो लिन्छ होइन।
यस्तो फोहोर किचन किन भन्नुहोस् त? यो बासी खाना छ यहाँ, यो कसलाई हो?
बासी खाना नै खुवाइदिइरहेको हुन्छ है। त्यस्तो यस्तो धेरै ठाउँमा हामीले अब भेटेको छ।
नमस्कार दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ मेघा टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, तपाईँ समक्ष सधैँ म विभिन्न दुःखद भिडियो साथसाथै विभिन्न ठाउँमा भइरहेका गतिविधिको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छु। आज म मकवानपुर गढीमा आएको छु। विशेष गरी मकवानपुर जिल्ला र यो गढी, यहाँ धेरै गुनासो आयो खानाप्रति। विभिन्न ठाउँमा यस्तो कुहिएका खानाहरू बेचिन्छ, बासी खानाहरू बेचिन्छ भनिसकेपछि म यहाँ आएको हुँ र यहाँको अवस्था के छ त हेर्नुहोस् यो रिपोर्टमा। सब फ्याँकिसक्यो हो?
हजुर
कति फोहोर हो तपाईँको खाना? किचन हो? किचन हो यो?
हजुर, सरसफाइ गरेर आएको हामीले।
यो के हो यो?
हजुर, यो धनियाँ, यो तेल, यो साग, हजुर त्यो चामल, त्यो दाल
यो के हो? यिनीहरू उतापट्टि हेरौँ। यस्तो फोहोर किचन किन भन्नुहोस् त? यो बासी खाना छ यहाँ, यो कसलाई हो?
सफा गर्दै हो।
हो
हजुर,
यो सबै यस्तो हेर्नु त, यो सब यो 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 हेर्नु, यो यस्तो हुन्छ। के नाम तपाईँको?
मेरो दिपक पौडेल हो।
हजुर, दिपक के साउजी? हजुर, पौडेल।
हजुर,
दिपक सर, के हो यो भन्नुहोस् त? यस्तो फोहोर किचन, यो सबै।
यो चाहिँ अब भर्खरै खाना बनाएको हिसाबले खायो।
हजुर, यो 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 फ्याँक्ने, फ्याँकिहाल्नुहोस् यिनीहरू।
ए हस् हस्,
अनि यो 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 सफा गर्नुहोस्।
हुन्छ सर, हामी सफा गर्दैछौँ।
यस्तो यसको पछाडि चाहिँ उहाँहरू आउनुहुन्छ है।
हजुर हजुर, मासु अब खानुलाई।
यो के हो यो? अब पकाउने?
हजुर, ए हस् हस्,
यो सफा गर्नु होला प्लिज। यो हेरौँ त, अरू हेरौँ। तपाईँहरूका रेट के छन्?
हाम्रो यता हो रेड सुप, यता छ रेड सुप
यो के हो यो?
मासु।
उतापट्टि कसको हो?
उतापट्टि यसकै हो सर, यो उतापट्टि त केही पनि छैन सर।
एकवटा हेरौँ न उतापट्टि पनि है।
ला उता चाबी छैन नि।
होइन, त्यस्तो भन्नै मिलेन नि।
होइन, चाबी छैन सर, उता अब के अरे मेरो बुढी उता सङ्गति गएको छ, अनि त्यही भएर चाबी लिएर गएको छ।
हो र?
म पनि घिमिरे भएर आएको थिएँ, अनि यसो सफा गरौँ
यहाँ होइन, यो त के रहेछ त यहाँ त्यस्तो? हजुर, यहाँ के भेटियो
छैन टोयलेट।
यहाँ छ मेन चिज राखेको चिज यहाँ छ, तालो चाबी छैन भन्नुहुन्छ।
अर्को त्यो बाउ उसो चाहिँ भाँडामा चाहिँ अब झोल बेच्दैन नि, अनि मास्टर त भेटायो होला, अब मेरोमा चाहिँ छैन, मैले राख्दैन मैले चाहिँ अहिले।
यहाँ माथि भेटायौँ हामीले। हजुर, छैन है। ल, यो चाहिँ तपाईँको केही नहोस् है भित्र।
हस् सर, हस् हस् सर,
तपाईँको अहिले आउँदाखेरि उहाँहरूले हेर्नुहुन्छ होइन।
हुन्छ हुन्छ, ठिक छ।
त्यो हामी उपभोक्ता जसरी आम नागरिकहरूले विभिन्न ठाउँमा ट्राभल गर्दा धेरै दुःख झेल्नु परेको छ। कतिलाई फुड पोइजन भएर घरसम्म पुग्दा उहाँहरू हस्पिटलमा जानुपर्ने अवस्था हुन्छ। के भन्नुहुन्छ त उपभोक्ताहरू, जसरी ट्राभल गरिरहेका आम नागरिकहरू, उहाँहरूको कुराकानी जोड्न चाहन्छु। विशेष गरी हामी मकवानपुर जिल्लामा छौँ अहिले। यहाँको शुभ नाम?
नमस्ते, मेरो नाम रवि मगर हो।
हजुरको?
मेरो मनिष लामा।
मनिष लामा। के छ मनिष सर, यो जसरी अहिले तपाईँहरूका गुनासो विभिन्न ठाउँमा खानाहरू यति फोहोर खुवाइन्छ, महँगो लिइन्छ भन्ने कुराहरू छ, के भन्न चाहनुहुन्छ तपाईँ यो विषयमा?
अब त्यो तरिकाले तपाईँको जानु भएन होइन। अब हामी खानुपर्छ, राम्रो तरिकाले खानुपर्छ, स्वास्थ्य मिठो खानुपर्छ भन्न चाहन्छु।
जसरी हामी यो राति लगभग अहिले 8 बज्दैछ है, जाडो पनि छ, यो समयमा यहाँ आएका छौँ, कतिको खुसी हुनुहुन्छ तपाईँहरूका लागि हामीले गरिरहेको यो अभियानप्रति?
ठिकै छ, खुसी लागेको छ अब तपाईँहरूलाई होइन।
हजुर
अब तपाईँहरूले थाहा पाउनुभयो, यस्तो गर्नुभयो, यसरी खुवाउनु हुँदैन भन्ने भयो नि त। अब यस्तो स्वास्थ्य खाना खुवाउनु पर्यो हाम्रो ठाउँमा होइन। अब त्यस्तो भएन अबदेखि, त्यही भन्न चाहन्छु।
हजुर, के भन्नुहुन्छ?
अब मैले भन्नुपर्दाखेरि दाइ अब कुनै ठाउँमा अब बासी खाना नै खुवाइदिइरहेको हुन्छ है। त्यस्तो यस्तो धेरै ठाउँमा हामीले अब भेटेको छ।
त्यो मैले खोजेको, त्यो पनि हामी नै बुझ्छौँ नि, हामी बुझ्दैनौँ।
ओ हामीले चाहिँ के हो भने, ओ हामीहरू अचानक आउने हो, हेर्ने हो, के भेटाउँछौँ, भेट्नेलाई कारवाही गराउने हो, त्यही हो।
कमी कमजोरीमा के छ त्यसको बारेमा तपाईँहरूले जानकारी मलाई लिने, हामीले के गरेर छ यहाँ त्यो बारेमा।
हो, कमी कमजोरी त्यही त, तपाईँ त म साउजी होइन भनिसक्नु भयो नि त, त्यही भएर तपाईँसँग त हामी कुरै गर्नै मिलेन।
अनि त्यही भएर म त यहाँ काम गरिरहेको मान्छे नि।
हो, त्यही भएर तपाईँसँग कुरै गर्न मिलेन नि त। साउजी भएको भए हामी कुराकानी गर्थ्यौँ, त्यही भएर सोधेको तपाईँ साउजी हो कि को हो भनेर, बुझ्नुभयो नि?
अब म साउजी जस्तो देख्नुहुन्छ तपाईँले?
होइन, साउजी जस्तो, साउजी त जस्तोमा पनि रहन सक्ला नि, आफ्नो इन्ट्रेस्टको कुरा हो, कपडा हेरेर कहिले कुरा त छुट्याइँदैन नि त, होइन?
त्यस्तो चाहिँ हुँदैन, म त काम गर्ने मान्छे हो।
हजुर हजुर,
मेरो नाम ब्रह्मप्रसाद यादव हो। एक त महँगो लिन्छ होइन, महँगो लिए पनि ठिकै छ, यस्तो चिसोमा बसेको छ ठिकै छ, तर खाना चाहिँ स्वास्थ्यवर्धक एकदम राम्रो खुवाउनुपर्छ, ताजा खुवाउनुपर्छ, बासी खुवाउनु हुँदैन। यात्रुहरूको स्वास्थ्यको ख्याल गरिदिनुपर्छ। अनि हजुरहरूलाई
यात्रा गरिरहेका यात्रुहरूको जीवनसँग खेलबाड गर्नु भएन तपाईँहरूको भनाइ।
हो हो हो, मेरो भनाइ पनि त्यही हो।
हजुर,
अनि हजुरहरूको लागि तपाईँ यात्रीको स्वास्थ्यको हकमा, यात्रीहरूको हकमा कुरा गरिदिनु भयो, पहल गरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु।
हस्, एकदमै thank you so much तपाईँहरूका विचारका लागि। अवश्य पनि हामी निरन्तर कुराकानीकै क्रममा छौँ, अन्य ठाउँका होटलहरू पनि अवश्य हामी हेर्नेछौँ।
दर्शकबिन, मैले निरन्तर यहाँहरूको स्वास्थ्यलाई ख्याल गर्दै राजमार्ग होस् या त विभिन्न हाइवेका होटलहरू छड्के गरिरहेको अवस्था छ। अवश्य पनि यहाँहरूको साथ अझ धेरै नपाएको जस्तो लाग्दैछ। जति यहाँहरूको साथ सपोर्ट पाउनेछु त्यति नै मलाई काम गर्न सजिलो हुनेछ। यहाँहरूलाई थाहा नै छ, व्यवसाय कर्मीहरू धराशयमा पर्दा अवश्य पनि मलाई टार्गेट गरिरहेको अवस्था छ। विभिन्न ठाउँबाट फोन धम्कीहरू आउने र तँलाई के को टाउको दुखाइ भन्ने कुराहरू आइरहेको छ। तर पनि विभिन्न ठाउँमा विभिन्न व्यक्तिहरूले बारम्बार फोन गर्दा निकै चित्त दुखेर आउँछ। साँच्चीकै यस्ता खालका क्रियाकलापले गर्दा हामी सबैलाई बिरामी हुन बाध्य बनाइरहेको अवस्था छ। चाहे पानी होस् या त मासु होस् या त खाना। यहाँलाई बारम्बार अनुरोध गरिरहेको छु, जहाँ पनि हुनुहुन्छ, जब म पुगिसकेपछि अवस्था नराम्रो हुन सक्छ, चाहे मेरो ज्यान किन नजाओस्, तर म निरन्तर यो अभियानलाई छोड्ने छैन र सम्पूर्ण भगवान रूपी दर्शकहरूका हितका लागि सधैँ लडी नै रहनेछु। जुन ठाउँमा अन्याय भइरहेको छ, विकृति भइरहेको छ, त्यहाँ म अवश्य पुग्नेछु। यहाँहरूले हेर्न सक्नुहुन्छ, यो मध्यरातमा हामी हाइवेमा छौँ। जाडो त हामीलाई पनि लागेको छ होला, कठिनाइ हामीलाई पनि भएको छ होला, आनन्दसँग सुत्न मन हामीलाई पनि थियो होला, तर पनि यहाँहरू आनन्दले सुत्नुहोस् ताकि हामीले गरेका कामले यहाँहरूलाई शान्ति र सुकुन मिलोस् भन्दै निरन्तर यो मध्यरातमा हामी होटेलका खानाहरू हेरिरहेका छौँ, विकृतिहरू हेरिरहेका छौँ। के यो भिडियोलाई तपाईँहरूले सम्पूर्ण नेपाली दर्शक समक्ष पुर्याइदिन पर्दैन र? यहाँहरूलाई यहाँको दायित्व जस्तो लाग्दैन? कुनै ठाउँमा भइरहेका विकृति रोकौँ जस्तो लाग्दैन? हामीले सुरुवात गऱ्यौँ, यहाँहरूलाई सूचित गऱ्यौँ, अब त तपाईँहरूको काम पनि त हो, तपाईँको कर्तव्य पनि त हो। तर तपाईँहरूलाई टेर्दैन कसैले भने तुरुन्त हामीलाई बोलाउनुहोस्, हामी गर्छौँ त्यस्तो विकृति फैलाउने व्यक्तिका विरुद्धमा आवाज उठाउने काम। अवश्य पनि यहाँ सम्पूर्णलाई सक्दो सेयर गर्नका लागि मैले अनुरोध गरेँ। किचन हेर्न सक्नुहुन्छ, खाना हेर्न सक्नुहुन्छ, कति विकृति छ पैसाका लागि, मात्र पैसाका लागि। सम्पूर्ण दर्शकलाई मैले पूर्ण अनुरोध गरेँ कि सक्दो सेयर गरिदिनुहोस् ताकि तपाईँहरूका साथ सपोर्ट सदैव हामीलाई भइरहेको छ भन्ने आशा जागिरहनेछ र तपाईँहरूको स्वास्थ्यका लागि सधैँ हामी लडी नै रहनेछौँ। मेरो अभियान यही मात्र हो, हामी नेपाली धेरै बाँच्नुपर्छ र हिष्टपुष्ट हुनुपर्छ। विभिन्न ठाउँमा भइरहेका अनैतिक खाना र अनैतिक पानीका कारणले गर्दा हाम्रो ज्यान जोखिममा पर्नु हुँदैन। अवश्य यहाँलाई साथ दिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। म कुशलभ केसी, हस्त नमस्कार।